आज म हजुरहरूलाई यति मिठो अचारको रेसिपी सेयर गर्छु कि यो चाहिँ म बनाउँदैछु टमाटरको अचार। यो चाहिँ हजुरहरूले 2-3 महिनासम्म पनि राखेर खान सक्नुहुन्छ। यो अचार भएपछि कसम तरकारी चाहिँदैन, एकदमै मिठो भएको थियो हैन। त्यसको लागि चाहिँ मैले लिएको छु यो खालको टमाटर, यो सानो सानो टमाटर छ। यसको चाहिँ फर्स्टमा यसको भेड्ना चुडाएर चाहिँ यसलाई यत्तिको गरेर काटिदिने, फुल काट्नु पर्दैन। यत्तिको काटिसकेपछि चाहिँ मैले लिएको छु यसमा चाहिँ हरियो खुर्सानी, अनि यो स्लाइस गरेर काटेको लसुन, अदुवा, अनि यो इमली। मसलामा चाहिँ मैले लिएको छु तोरी, अनि भयो भने आलसको दाना पनि, तिल, धनियाँ अनि जिरा राखेर यसलाई मजाले परर बज्नेसम्म भुटिदिने। यत्तिको बज्ने भइसकेपछि यसलाई निकालेर साइडमा सेलाउन छोडिदिने। प्यानमा अलिकति तेल राखेर अघि हामीले रेडी पारेको टमाटरलाई राखेर चाहिँ माथिबाट चाहिँ नुन छर्किदिने, अनि यो इमली बिचमा राखेर 2-4 मिनटको लागि छोपेर पकाइदिने। यत्तिको पाकिसकेपछि चाहिँ राम्रोसँग चलाइदिने। ग्यासको फ्लेम चाहिँ मैले हाईमै राखेर बनाएको छु, यो पानी छिट्टै सुकोस् भनेर। दुईचोटि जति छोपेपछि चाहिँ यत्तिको बनेर रेडी हुन्छ। त्यसपछि चाहिँ नछोपिकन चलाउँदै पकाइदिने। टमाटरको फत्केलाई चाहिँ ब्लेन्ड पनि गर्न सक्नुहुन्छ, तर म चाहिँ गर्दिनँ। यत्तिको गरेर मजाले चलाउँदै पकाएपछि चाहिँ यो टमाटरको फत्के चाहिँ रेडी हुन्छ। त्यसपछि हामी अर्को प्यानमा चाहिँ तेल राखेर मसला बनाउनेतिर लाग्छु। तेल तातेपछि चाहिँ यो मेथी फुराइदिने। अचारहरूतिर चाहिँ मेथी फुराएको एकदमै मिठो हुन्छ। त्यसपछि यो स्लाइस गरेर काटेको लसुन, अदुवा अनि प्याजलाई राखेर मजाले भुटिदिने। अनि यो हरियो खुर्सानीलाई पनि राखेर भुटिसकेपछि चाहिँ अलिक पिरो नहोला जस्तो लागेर मैले रातो खुर्सानी पनि राखेँ। त्यसपछि अलिकति बेसार राखेर राम्रोसँग चलाएर पकाइदिने। यतिको पाकिसकेपछि चाहिँ अघि हामीले बनाएको मसलालाई पिनेर राखेको थियो, त्यो राखेर चाहिँ स्वाद अनुसार नुन अनि यो कश्मीरी चिल्ली पाउडर, यो चाहिँ कलरको लागि हो, पिरो हुँदैन। त्यसपछि यो मैले कुटेर राखेको टिमुरको धुलोलाई पनि राखिदिने अनि राम्रोसँग पकाइदिने। अनि लास्टमा अलिकति भिनेगर यो राख्यो भने चाहिँ अचारहरू बिग्रिँदैन भनेर। त्यसपछि राम्रोसँग मिक्स गरिसकेपछि चाहिँ अघि हामीले रेडी पारेर राखेको यो टमाटरको फत्केलाई सँगै राखिदिने। अनि 1 चम्चा जति चिनी राख्ने, यसले चाहिँ टेस्टमा एकदमै राम्रो दिन्छ। त्यसपछि ग्यासलाई चाहिँ लो हिटमा राखेर राम्रोसँग मिक्स गरेर चलाउँदै पकाइदिने। 5 मिनट चलाउँदै पकाएपछि चाहिँ यो टमाटरको अचार चाहिँ रेडी हुन्छ। एकदमै मिठो भएको थियो। यसलाई चाहिँ सेलाइसकेपछि चाहिँ एउटा सिसाको भाँडामा, लबरको भाँडामा राख्न सक्नुहुन्छ। यो चाहिँ हजुरहरूले 3-4 महिनासम्म पनि राखेर खान सक्नुहुन्छ। अनि यो चाहिँ खानासँग एकदमै मिठो भएको थियो है, हजुरहरू पनि ट्राई गर्नुहोला। अनि मेरो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद।